हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी रेन्ज डाटा टाइपको बारेमा डिस्कस गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला मेरो फोल्डरमा गएर, हाम्रो पाइथन प्रोग्रामिङको रुट फोल्डरमा गएर मैले 10.range data type भनेको छु। त्यो भित्र चाहिँ मैले एउटा फाइल बनाउँछु है त, जसको नाम चाहिँ range.py भनेर राखेँ। अब सबैभन्दा पहिला रेन्ज भनेको के हो त्यो हेरौँ है त। रेन्ज भनेको चाहिँ के हो त, यसले चाहिँ के गर्छ त, सिक्वेन्स अफ भ्यालुज है। सिक्वेन्स अफ भ्यालु भन्नाले यसमा इन्टिजर भ्यालु है, integer value, sequence of integer values चाहिँ के भन्छ यसले रिप्रेजेन्ट गर्ने, it represents, यसले के गर्छ त, represents sequence of integers value. यो भनेको चाहिँ जस्तो कस्तो भने, जस्तै मलाई 1 2 3 यस्तोले 1 सिक्वेन्समा हुनु पऱ्यो, एउटा 1 2 3 4 5 यस्तो भयो, अथवा 1 होला 3 1 होला 3 होला 5 होला, त्यसपछि 7 होला 9 होला 11 होला, अर्को भनेको 1 होला अथवा त्यसपछि 4 होला 7 होला 10 होला। हो यसरी सिक्वेन्समा चाहिँ भ्यालु मलाई यस्तो अरू पनि हुनसक्ला है, माथि यहाँ माथि यस्तो सिक्वेन्समा चाहिँ मलाई भ्यालुहरू के गर्नु पऱ्यो भने चाहियो भने चाहिँ मैले के गर्छु त, मैले रेन्ज भन्ने चाहिँ नि डाटा टाइप युज गर्नु पऱ्यो। यसको लागि चाहिँ नि मैले रेन्ज भन्ने डाटा टाइप युज गरेर गर्न सक्छु यसलाई नै मैले। अब यो कसरी गर्ने त यो है त, कुनै पनि भ्यालु जस्तै एउटा भेरिएबलमा चाहिँ नि अथवा सिङ्गल इन्टी भ्यालु भेरिएबलमा चाहिँ नि हामीले यस्तो खाले ग्रुप सिक्वेन्स अफ भ्यालु चाहिँ नि हामीले स्टोर गर्नु पऱ्यो भने हामीले रेन्ज भन्ने डाटा टाइप युज गर्छौँ। अब त्यो कसरी गर्ने त त्यो हेरौँ है त। सबैभन्दा पहिला एउटा त्यो रेन्ज भन्ने जुन डाटा टाइप जस्तो सिक्वेन्स जेनेरेट गर्नु चाहिँ हामीसँग चाहिँ नि रेन्ज भन्ने फङ्सन छ है। हामीसँग यहाँ रेन्ज भन्ने फङ्सनको हेल्पबाट गर्छौँ। रेन्ज भन्ने फङ्सनमा चाहिँ हाम्रो तिनवटा फर्म छ है। रेन्ज भन्ने फङ्सनमा चाहिँ रेन्ज भन्नेमा चाहिँ हाम्रो रेन्ज भन्ने के त यो फङ्सन हो है, यो फङ्सन हो। यसमा चाहिँ नि हाम्रो टाइपहरू छ, कतिवटा टाइप छ भने एउटा फर्स्ट टाइप छ, एउटा भनेको रेन्ज भन्ने छ, आरएन रेन्ज भन्ने छ। यसमा चाहिँ एन भन्ने क्यारेक्टर, एन भन्ने जुन भ्यालु लिएको छ, एन भनेको इन्टिजर भ्यालु। अर्को भनेको चाहिँ 2 नम्बरमा रेन्ज भन्नेमा चाहिँ नि स्टार्ट भ्यालु छ अनि इन भ्यालु छ, यो भयो। अनि अर्को थर्ड भनेको चाहिँ नि हामीसँग थर्ड नम्बरमा रेन्जमा चाहिँ के छ त, स्टार्ट छ अनि इन छ अनि त्यसपछि स्टेप छ है त। अब वान बाई वान हेरौँ है त, यो भनेको के रहेछ। अब फर्स्ट नम्बरको हेरौँ है त, यो फर्स्ट नम्बरको यो यसमा ए माथि नै गरेँ त मैले, यसमै गरेँ। यो भनेको चाहिँ कस्तो भने यसले के गर्छ त, it generate sequence of values from कति त, फ्रम 0 टु कति त, अन्त n minus 1 है त, n minus 1 के गर्छ त, यसले के जेनेरेट गर्छ त, सिक्वेन्स अफ भ्यालुज 0देखि n minus 1 सम्म गर्छ। अब यो भनेको जस्तै एक्जाम्पल हेरौँ, जस्तै मैले R1 भनेर गरेँ, R1 is equal to हाम्रो रेन्ज फङ्सन युज गर्नु, रेन्ज, अनि यहाँ मैले 10 गरेँ भने यसले के गर्छ त, सिक्वेन्स अफ जेनेरेट फ्रम 0देखि 1 2 3 4 5 6 7 8, अनि हाम्रो 10 छ नि त, यहाँ 10 भन्दा 1 कम हुनुपर्छ, कमा 9 यतिसम्म जेनेरेट गर्छ। यसलाई हामीले हेर्नु त, यसलाई हामीले प्रिन्ट गरेँ यस्तो गर्नु न, प्रिन्ट पहिला यसको टाइप हेरौँ त, टाइप के आउँछ, टाइप अफ के पो त, R1 को टाइप हो। यसको टाइप हेरौँ त के हुन्छ। यहाँ मैले यसमा के गर्छु त, CLS CD colon CD हाम्रो 10 हो नि त, अनि रन गर्नु पाई, अनि के छ त हाम्रो पाई हाम्रो के छ, रेन्ज डट भयो भने हेर्नु त क्लास रेन्ज आयो नि त। अब यसको भ्यालुजहरू प्रिन्ट गर्न मलाई के गर्नुपर्छ त, फर लुप युज गर्नुपर्छ। फर भी मतलब भी इन, भी भनेको भ्यालु इन केमा त आर वानमा हो नि त। यसलाई मैले प्रिन्ट गर्नु पऱ्यो भने यसरी वान बाई वान गर्नु पऱ्यो भने मैले के गर्छु भने यहाँ मैले भी गर्छु अनि इनमा चाहिँ नि हामी चाहिँ नि अहिले यहाँ स्पेस मात्रै राखेँ, यस्तो कमा राखिदिउँ ल। यहाँ हेर्नु त 0 1 2 3 4 5 6 7 8 9 यसरी हामीले नौवटा भ्यालु चाहिँ यसले नाइनसम्म, 0देखि 9सम्म प्रिन्ट गर्यो। यसरी हामीले के भन्छ फर्स्ट यसले यसरी काम गर्ने भयो नि रेन्जमा। फर्स्टमा यस्तो टाइप पनि फाइन। अब यसलाई मैले भ्यालु एकैचोटि प्रिन्ट गर्न खोज्छु नि, हेर्नु त के आउँछ यहाँ माथि गएर प्रिन्ट R1 भन्ने मात्रै गरेँ भने भ्यालु दिँदैन क्या यसले। हेर्नु त के दिन्छ, यसरी दिनुभयो रेन्ज 0 to 10 यसरी दिने भयो क्या। यसरी 0देखि 10सम्म, यो 10 चाहिँ नि एक्सक्लुडेड भयो है, 10भन्दा एक कम भनेको 9सम्म हुने भयो, यसरी हुने भयो। अनि यो जुन हाम्रो छ नि टुपल भनेको के टुपल र यो हाम्रो यो रेन्ज भनेको के हुन्छ त, रेन्ज is immutable हुन्छ। यो चाहिँ म्युट गर्नु, त्यसलाई चेन्ज गर्न मिल्दैन। जस्तो मैले आर यो इन्डेक्सिङमा बसेको हुन्छ, जस्तै यो भनेको 1 0 भनेको 0 इन्डेक्स, 1 भनेको 1 इन्डेक्स यसरी बसेको हुन्छ। जस्तै मैले 0 1 इन्डेक्समा भएको भ्यालुलाई 1 छ नि, त्यसको भ्यालु चाहिँ मैले 1लाई सपोज 100 बनाउन यो R1 होला है, यो R1 यस्तो गर्न मिल्दैन है, यो not allow. यहाँ त के इरर देखायो नि त, यसलाई हामीले प्रिन्ट गरेर हेरौँ न, प्रिन्ट R1 of के त 1, यो हेरौँ त, यो गर्न पाइँदैन नि त, not allow भने नि त। अब यहाँ हामी जबरजस्ती गरेर हेरौँ नि त, यसलाई रन गरेर हेरौँ त, हेर्नु त के भन्छ, item does not support item assignment. यसरी हामीले के यो इम्युटेबल भएको भएर हामीले यसलाई चेन्ज गर्न मिल्दैन है। यो रेन्ज चाहिँ के हुन्छ त, इम्युटेबल हुन्छ। यसमा पनि हामीले के गर्न सक्छौँ त, स्लाइसिङहरू चाहिँ यसमा पनि हामीले जस्तै टुपलमा जस्तै यसमा पनि हामीले स्लाइसिङहरू युज गर्न सक्छौँ। जस्तै मलाई R1मा चाहिँ मलाई 0देखि मलाई फिफ्थ इन्डेक्स भनेको फोर्थ इन्डेक्समा भ्यालु चाहियो भने मैले के भन्छ त, यहाँबाट यसरी प्रिन्ट गर्छु, प्रिन्ट यो भ्यालुलाई प्रिन्ट गरेको है मैले। यसलाई कमेन्ट आउट गर्दै, मैले यसलाई कमेन्ट आउट गर्दै, यसलाई नै कमेन्ट आउट गर्दै यो भनेको हाम्रो के गरेको स्लाइसिङ गरेँ भने त हामीले स्लाइसिङ गरेँ। अब हेरौँ त्यसको आउटपुट के आउँछ। हेर्नु त यहाँ रेन्ज अफ 0 to 5। अब यो भ्यालु प्रिन्ट गर्ने हुन्छ नि, इच भ्यालु प्रिन्ट गर्ने के हुन्छ, फर भ्यालु इन केमा त R1को त्यही अघि माथिकै लेख्ने त 0 to 5 गरेपछि के भयो 0, यहाँ 0, त्यो 0 नलेख्दा पनि भयो। अब यहाँ कोलन लेखेर प्रिन्ट, अब के गर्ने त भ्यालु लेख्थेँ मैले माथि गरेँ जस्तै। यहाँ मैले यसलाई क्लिन गरेँ, रन गरेँ, हेर्नु त यहाँ 0देखि 4सम्म आयो, 5 आयो त आएन नि त, फोर्थ इन्डेक्ससँग आयो। जति यहाँ जति आयो त्योभन्दा एक कम आउने भयो है। अब यसपछि सेकेन्ड टाइपको हेरौँ त, सेकेन्ड टाइपमा के हुन्छ त, सपोज मैले R2 is equal to range of मलाई 1देखि 10सम्म चाहियो, तर 10 एक्सक्लुड भएन भने यसले के गर्छ त, यसले पनि के गर्छ, यसले कसरी काट्छ, it generate numbers होइन, नम्बर्स भनेको integer number from starts to अनि इन -1सम्म जाने भयो। यसले के गर्नुभयो त, अब यसले स्टार्ट 1बाट गर्नुभयो, 2 गर्नुभयो, 3 गर्नुभयो, 4 गर्ने, 5 6 7 8 8 होइन, 8 अनि 9 10 गर्छ त गर्दैन नि त, के भने इन -1 भनेको नि त मैले, त्यही भएर यसलाई प्रिन्ट गरेर हेरौँ त। प्रिन्ट गर्नु के भन्छ, फर लुप युज गर्ने है त, फर VAL value in केमा त, इन R2मा हो नि, R2मा हो। अनि प्रिन्ट गर्छु, कुनलाई केलाई प्रिन्ट गर्ने त, भ्यालुले गर्ने। अनि हामीले स्पेस हामीले के पनि इन भन्ने राखेन भने चाहिँ त्यो भर्टिकली प्रिन्ट गर्ने भयो, एउटा लाइनमा एउटा मात्रै आउटपुट पनि इन भन्ने गरेपछि हामीले कमाले छुट्याएर प्रिन्ट गर्नु खोजेको। अब यसलाई रन गरेर यो मैले माथि सबैलाई कमेन्ट आउट गरिदिएँ, यसलाई नि कमेन्ट गरिदिएँ। रन गरौँ त, हेर्नु त 1देखि 9सम्म प्रिन्ट गरेँ नि त, यही हामीले भनेको जस्तो हो। यसरी के भयो त हामीले यसमा पनि अब हामीले गर्न सक्छ माथि जस्तै स्लाइसिङ इन्डेक्सिङहरू सबै लगाउन सक्छौँ है। यसरी जस्तै प्रिन्ट मैले इन्डेक्सिङ लगाउनु जस्तै R2को चाहिँ नि मलाई लास्ट इन्डेक्सको भ्यालु चाहियो भने 9 गर्नु पऱ्यो। त्यसको भएर यसलाई मैले अर्को कमेन्ट गरिदिएँ। यहाँ हेर्नु त के भन्यो यसले, प्रिन्ट R2 9 के भन्यो, रेन्ज 9सम्म छैन नि त, यो हाम्रो छ त छैन नि त, 8 छ भने त यो 0 1 2 3 4 5 6 7 8 हो नि त। त्यही भएर यो यहाँ चाहिँ नि 8 राख्नु पऱ्यो। मिल्यो नि। त्यसै गरी अब अर्को छ एउटा हाम्रो फर्म 3को छ भनौँ न, यसलाई पनि मैले हेरौँ त यसमा चाहिँ के हुन्छ त, इट के हो त, GENERA generates numbers भनेको यसमा इन्टिजर नम्बर है, इन्टिजर नम्बर्स फ्रम कति त, फ्रम स्टार्ट्स टु के त इन्ड -1 विथ कति त, with increment or decrement of step पनि छ नि त त्यहाँ। त्यही भएर जस्तै एउटा इक्जाम्पल मैले R3 is equal to के गर्छु त, रेन्ज अफ के गर्छु त 1देखि 100सम्म, अनि स्टेप चाहिँ नि मैले 2 राखेँ भने अब यसले के गर्छ हेरौँ त, 1देखि गर्छ, त्यसपछि कति गर्छ त, अब डिफ्रेन्स भनेको कति छ त, स्टेप भनेको कतिले इन्क्रिमेन्ट गर्ने त, त्यो भनेको 1बाट 2 इन्क्रिमेन्ट 3, त्यसपछि 5, त्यसपछि 7, त्यसपछि 9, त्यसपछि 11, त्यसपछि 13, हो यसरी कतिसम्म गर्छ त्यसले, यति गर्दै गएपछि लास्टमा 99सम्म गर्ने भयो। यसलाई प्रिन्ट गरेर हेरौँ त, प्रिन्ट गर्न के गर्नु त हामीले फर लुप युनुबाट फर भ्यालु इन के त R3 हो नि त। अनि प्रिन्ट के गर्छु मैले, भ्यालुलाई प्रिन्ट गर्छु, अनि इनमा चाहिँ नि त्यो मैले कमामा छोटोस् भनेर कमा गरेँ हो। अब यसलाई मैले रन गरेर हेरौँ यहाँ, रन गरेर हेरौँ, यहाँ हेर्नु त 1 3 5 7 11 13 15 यस्तै गरेर कतिसँग गरेँ त लास्टमा 99सँग गरेँ क्या, यसरी गरेँ। त्यसै गरी अब यसमा मैले के गर्छु भने R4 गर्ने, R4 is equal to range of कति त मैले 10देखि मैले 50सम्म गरेँ, अनि कति त स्टेप चाहिँ कति राख्छु भने मैले 5 राख्छु है त, अथवा 5 राख्छु मैले। अब यसले के गर्छ त हेरौँ, फर भ्यालु इन भ्यालु राख्नुपर्छ भन्ने छैन, जस्तै मैले यसमा चाहिँ एक्स पनि राख्न सक्छु, ए पनि राख्न सक्छु। अब मैले यो त के छ है यसको, त्यो भएर मैले के गर्छु अहिले भ्यालु नै राखेँ त, भ्यालु इन केमा त R4मा हो नि त, कोलन, त्यसपछि प्रिन्ट गर्छु मैले। प्रिन्ट केलाई गरेँ त भ्यालुले गरेँ, अनि इन किन राखेको त, त्यो इन राखेपछि त हाम्रो प्रत्येक लाइनमा आउटपुट नआओस् भनेर एउटै लाइनमा आओस् भन्नको लागि चाहिँ गरेको है, कमाले छुट्याएर इच भ्यालुलाई चाहिँ नि। यसको बारेमा हामी पछि पढ्नेछौँ भने डिस्कस गर्नेछौँ डिटेल्समा। हेर्नु त 10 आयो, 10 पछि कति डिफ्रेन्स भयो त, त्यो 5को डिफ्रेन्स भने 15 भयो नि त, त्यसपछि 20 भयो नि त, 5 5को डिफ्रेन्स छ नि यता हेर्नु त। यो पनि एउटा पार्टिकुलर सिक्वेन्समा हुनु पऱ्यो क्या, यो भनेको यसरी पार्टिकुलर सिक्वेन्समा छ भने चाहिँ नि हाम्रो यसरी हामीले के गर्न सक्यौँ त, भ्यालुहरू चाहिँ के गर्न सक्यौँ, यसरी प्रिन्ट गर्न सक्यौँ भने त रेन्जको हेल्पबाट। रेन्ज भनेको के रहेछ त, इम्युटेबल छ है, रेन्ज भनेको इम्युटेबल छ। अर्को भनेको रेन्जमा चाहिँ हामी के गर्छौँ, सिक्वेन्स अफ नम्बर चाहिँ नि के गर्न सक्छौँ, हामीले स्टोर गर्न सक्ने भयौँ हो। यसको तिनवटा फर्म चाहिँ, एउटा भनेको यो भयो रेन्ज, अनि प्यारेन्थेसिसभित्र एउटा मात्र भ्यालु दियो भने त्यो कतिसम्म जाने भन्ने भयो नि, त्यो -1सम्म जान्छ। त्यसपछि सेकेन्ड टाइप फर्म भनेको यहाँ छ त्यसको यो भयो होइन, स्टारदेखि कतिसम्म जाने भयो। अर्को भनेको यहाँ स्टारदेखि इन अनि स्टेप पनि जोड्ने भयो। अब सपोज एउटा मैले एउटा नेगेटिभ नम्बर हो, नेगेटिभ इन्डेक्स के अरे स्टेप भएको गर्नु भने त R5 भनेको रेन्ज मलाई चाहिँ के गर्नु पऱ्यो भने 50देखि मलाई कति, मलाई 1सम्म चाहियो। अनि स्टेप चाहिँ नि मलाई स्टेप चाहिँ नि 3सम्म, स्टेप चाहिँ नि 5 भएको चाहियो अरे मलाई, ल -5 भएको। यसलाई रन गर्नु भने यसलाई पहिला लुप गर्नु पर्ने त, फर भ्यालु इन केमा त R5 भने R5 अनि प्रिन्ट गरेँ मैले। अनि आर के हो त भ्यालुलाई प्रिन्ट गर्ने हो, कमा दिएर इन गर्छु मैले, in is equal to comma दिएँ। अब यसलाई रन गरेर हेरौँ त पहिला। हेर्नु त यहाँ हेर्नु त 50 दियो 45 दियो, घट्दै घट्दै अनि 5 5ले के हो त डिक्रिमेन्ट भयो नि त। त्यही भएर मैले यहाँ लेखाएको थिएँ नि increment or decrement of step भनेको थिएँ नि माथि, त्यही भनेको है। यसरी के भयो त 5 5को डिक्रिमेन्ट हुँदै आएर यसरी भयो। अब अर्को चाहिँ हाम्रो यसमा गर्नुपर्ने भनेको जस्तै यो हामीले इन्टिजर नम्बरमा मात्रै हामीले यो चाहिँ अपरेसन युज गर्नु, यो रेन्ज भन्ने फङ्सन युज गर्न सक्छौँ। जस्तै मैले एउटा के गरेँ भने यस्तो यसलाई मैले कमेन्ट गर्ने पहिला यो गर्न पाउँछु कि पाउँदिनँ होला। R6 गरेँ, R6 is equal to range of मैले के गर्नु 10 भन्दा नि यस्तो गरौँ 100.5 होइन कमा त्यसपछि कति छ 1000.5सम्म जान्छु। अनि यसको इन्क्रिमेन्ट चाहिँ नि 2ले गर्छु अरे मैले अथवा 5ले गर्छु अरे। यस्तो गर्न पाइन्छ कि पाइँदैन होला, यसलाई पहिला पाइन्छ भने चेक गरौँ। यसको टाइप हेरौँ, टाइप के त R6को टाइप यो गर्न पाइँदैन है, जहिले पनि यो भ्यालु इन्टिजरमा हुनुपर्छ यो। अब यहाँ हेरौँ यसले के गर्छ, हेर्नु त यहाँ के दियो, float object can not interpreted as integer. यसले चाहिँ चिन्न सकेन अरे क्या, इन्टरप्रेटै गर्न सकेन अरे क्या फ्लोट भ्यालुलाई। त्यही भएर यहाँ भ्यालु के हुन्छ त स्टार्ट इन अनि स्टेपहरू सबै इन्टिजर नम्बरमै हुन्छ। अब जस्तै मैले यो जस्तै इन्टिजर नम्बर स्टार्ट र इन्ड चाहिँ जहिले इन्टिजर नम्बरमा हुनु पऱ्यो। सपोज मैले यसको ठाउँमा चाहिँ नि सपोज यहाँ मैले 100 गरिदिएँ भने के हुन्छ, के होला यसलाई चेक गरेर हेरौँ न हामीले होइन। यसरी हामी प्र्याक्टिस गर्दै जानु पऱ्यो यो प्रत्येकलाई कुन कुन कन्डिसनहरू। जस्तै यहाँ यो त भयो, अब सपोज मैले यसमा चाहिँ नि यो 100 गरेँ, यसलाई चाहिँ मैले 1000 गरेँ अरे। अनि यो चाहिँ नि सपोज मैले 1.5 अथवा 1.5 दिएँ अरे, यो मिल्छ कि मिल्दैन होला हेरौँ है त। स्टेप भ्यालु चाहिँ यसरी यो पनि मिलेन है, फ्लोट भ्यालु दिनै पाइएन क्या कहिले पनि, इन्टिजर भ्यालु नै दिनु पऱ्यो हाम्रो यो प्यारामिटरमा चाहिँ यसको। किन त यो टाइप इरर आयो यसमा यसरी गर्दाखेरि। ल आजको लागि यति नै गरौँ होला, रेन्जमा हामीले कभर गर्नुपर्ने यति नै छ। ल